वेल्डिङको बारेमा त तपाईँ हामी सबैले सुनेका छौँ, हाम्रो वरपर देखेका छौँ। विभिन्न मेटल उद्योगदेखि लिएर ठुला ठुला कल कारखाना, घर, बिल्डिङ, पुल आदि भन्दा वेल्डिङ बारेमा सुनेका छौँ, हाम्रो नाङ्गो आँखाले पनि देखेका छौँ। तर वेल्डिङको विषयमा हामी आज छलफल गर्नेछौँ र वेल्डिङ भनेको के हो र वेल्डिङ सम्बन्धी बेसिक नलेज अथवा सामान्य ज्ञानको बारेमा पनि हामी छलफल गर्नेछौँ। दुईवटा धातुलाई मेल्ट गरेर एक आपसमा जोड्ने प्रक्रियालाई वेल्डिङ भनिन्छ। यो विभिन्न प्रकारका हुन्छन्। वेल्डिङ कसरी गर्ने, वेल्डिङ कति प्रकारका हुन्छन्, कस्तो खालको धातुमा कुन खालको रड युज गर्ने वेल्डिङ रड र कति टेम्परेचर राख्ने, वेल्डिङ गर्दा अपनाउनु पर्ने सावधानीहरू के के हुन्, कतिको थिकनेसमा, धातुको थिकनेसमा कति टेम्परेचर सेट गर्ने, कसरी गर्ने, होल्डर कसरी समाउने, सेफ्टी कसरी अपनाउने भन्ने कुराहरू बेसिक वेल्डिङ नलेजहरूमा पर्दछन्। समयको माग र विज्ञानको विकास सँगसँगै वेल्डिङ जगतमा पनि विभिन्न प्रकारका टेक्नोलोजीहरू बजारमा आइसकेका छन्, विकसित देशहरूमा भित्रिएका छन् र पनि यसको इन्भेन्सन रिसर्च जारी नै छ। नयाँ नयाँ टेक्नोलोजीहरू भित्रिरहेका छन् र पनि स्पेसली वेल्डिङ टिग, मिग र आर्क वेल्डिङ पपुलर छ। वेल्डिङ गर्नुभन्दा पहिला वेल्डिङका बेसिक कुराहरू जान्न अत्यन्तै जरुरी छ। जस्तै पाइप वेल्डिङ कसरी गर्ने, वेल्डिङका पोजिसनहरू के के हुन्, 1G, 2G, 3G, 4G र 6G पोजिसनहरू कसरी गरिन्छ, भर्टिकल, हरिजेन्टल पोजिसनमा कसरी गर्ने, यी विभिन्न कुराहरू बेसिक वेल्डिङमा जान्नु जरुरी छ। र वेल्डिङ गर्दाखेरि धेरै टेम्परेचर भयो भने कस्तो खालको फल्ट आउँछ, कम टेम्परेचर हुँदा कस्तो खालको डिफल्टहरू आउँछ, चाहे इलेक्ट्रोको स्पिड हुँदाखेरि कस्तो खालको रियाक्सन हुन्छ, वेल्डिङ गर्ने सर्फेस राम्रोसँग सफा नगरे वेल्डिङ गर्दाखेरि कस्तो खालको रियाक्सन देखिन्छ, यी कुराहरू पनि जान्न अति जरुरी हुन्छ। यी सबै कुराहरूलाई मध्यनजर राखेर यी कुराहरूलाई विशेष ध्यान दिएर सिकियो भने वेल्डिङ राम्ररी र फिनिसिङ निकाल्नुको साथसाथै वेल्डिङका जोइनहरू मजबुत बलियो तरिकाले हुन्छ। कस्तो खालको वेल्डिङ गरेको रहेछ वेल्डरले भन्न तपाईलाई जानकारी हुन्छ। यो ठिक छ, यो ठिक छैन, यो के भएछ, यस्तो हुनुपर्ने, यो टाँका मात्रै लगाएर कुनै पनि धातुलाई एक धातुदेखि अर्को धातुमा जोडिएको रहेछ, यो कतिको बलियो हुन्छ भन्ने कुरो पनि तपाईलाई स्पष्ट थाहा हुन्छ र तपाईले वेल्डरलाई गाइडलाइन गर्न सक्नुहुन्छ। यस्तो भयो, यसरी गर्नुपर्छ, यो ठिक भयो, यो बेठिक छ भनेर तपाईले राम्ररी सम्झाउन सक्नुहुन्छ र राम्ररी काम लिन सक्नुहुन्छ र कुनै पनि गरिएका वेल्डिङहरू लङ लास्टिङ हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि बेसिक वेल्डिङ जान्नु अत्यन्त जरुरी छ। वेल्डिङ सम्बन्धी विभिन्न भिडियोहरू यसै च्यानल मार्फत छन्। तपाईले यी भिडियोहरू हेरेर वेल्डिङको बारेमा केही जानकारी पनि पाउनुहुनेछ। यो भिडियोबाट हजुरहरूले केही न केही ज्ञान प्राप्त गर्नुभयो होला। आत्मालाई साँची राखेर मनन गर्नुहोस्। यो भिडियोबाट केही न केही ज्ञान प्राप्त गर्नुभयो भने च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोस्। यसमा सबैको आत्मामा विराजमान परमात्मालाई धन्यवाद दिँदै परमात्माले सधैँ सबैको भलो र कल्याण गरून्। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।